This program is brought to you by Indo Global Foundation, your foundation for study in India.
KFA MBA Plus with dual faculty system.
VS Niketan School, aspiring for a bright future.
कार्पेटको शहंशाह Yeti carpet.
Kanjirowa National Higher Secondary School. Telephone 5100433.
Wide Range Consultancy, Thapathali. Phone 4100541.
केही बनेर देखाऊ।
Jetking Kathmandu Learning Center, Limitless Private Limited. Model Global Visa Consultancy.
जडीबुटीको शक्ति साबुन ओखती।
Uni Campus Education Network, Putali Sadak, Kathmandu. Bauddha Meridian School, Attarkhel, Jorpati 7, Kathmandu.
DAV Sushil Kedia Vishwabharati Higher Secondary School, Jawalakhel, Lalitpur.
Nepal Japan Seva Center Private Limited, Nagpokhari, Durga Bhavan, Kathmandu, Nepal.
Golden Gate International College, Wisdom Tower, Bhrikuti Colony, Old Baneshwar.
Raiden College, Samakhushi, Kathmandu.
Global Academy of Tourism and Hospitality Education.
Yeti Airlines.
हेर्नुहोस् नितेशजी, तपाईँको प्र्याक्टिकल नलेजको we really appreciate, but academic degree पनि स्ट्रङ भइदिए तपाईँलाई प्रमोसन गर्न हामीलाई पनि सजिलो हुन्थ्यो।
लन्च टाइमसम्म अप्रेजल कस्तो भयो त मिस्टर ओल्ड is gold?
खै के भने, बरु मिस ए प्लसको चाहिँ कस्तो भयो नि?
त्यस्तै हो, एकाडेमिक डिग्री त राम्रै छ, तर प्र्याक्टिकल एक्सपिरियन्स नै भएन।
करियर ग्रोथ हुनको लागि एकाडेमिक डिग्री र एक्सपिरियन्स दुवैको आवश्यकता पर्दछ। त्यसैले हामीले केएफए को एमबीए प्लसमा ल्याएका छौँ डुअल फ्याकल्टी सिस्टम, जहाँ एउटै क्लासमा थियोरिटिकल नलेज मात्रै होइन, प्र्याक्टिकल इम्प्लिमेन्टेसन पनि गराइन्छ।
भनेपछि पहिला केएफए बाट एमबीए प्लस,
अनि त अप्रेजल पनि दुवैको A plus.
KFA MBA Plus with dual faculty system. KFA, vision beyond the box.
Explore, learn, aspire, win. VS Niketan School, aspiring for a bright future.
अत्याधुनिक मेसिनद्वारा कोरियन सहकार्यमा नेपालमा निर्मित यति कार्पेट 29 आकर्षक रङहरूमा। यति कार्पेट किन्दा सुन्दरको लोगो हेर्न नभुल्नुहोला।
कार्पेटको शहंशाह यति कार्पेट।
रियल होस् या real life, beauty makes personality. ओखती छ, त्यसैले स्किनको कुनै चिन्तै छैन।
जितको खुसी होस् या हारको पीडा, ओखती साबुनले नुहाएपछिको स्फूर्ति नै बेग्लै हुन्छ।
म पनि ओखती साबुन नै प्रयोग गर्छु।
एलोभेरा, चन्दन, अश्वगन्धा, चिउरी, मह, तुलसी, पिपरमिन्ट, बदाम, निम जस्ता 18 आयुर्वेदिक तत्त्वको मिश्रणबाट बनाइएको ओखती फेस सोपको प्रयोगले अनुहारको चाया, पोतो, एलर्जी हटाउन सधैँ प्रयोग गरौँ। जडीबुटीको शक्ति साबुन ओखती।
If you are worried about your higher education, we suggest Academic Ambition for genuine information and guidance that you can fully trust and rely on. We find you the best colleges and universities across the globe so you can achieve your academic goals. So please visit Academic Ambition's website or Facebook page today and meet one of our top consultants at Putali Sarak Road, Kathmandu. Study in France seminar on 5th April 2016 from 11 a.m. to 4 p.m. at World Trade Center, Tripureshwar, Kathmandu. Academic Ambition. Your academic achievement is our ambition.
Himalayan White House World School, discovering the gift in every child. Suvidha Nagar, Tinkune.
नमस्कार आदरणीय दर्शक, आज हामी नेपालको संविधानको बारेमा अन्तर्राष्ट्रिय समुदायले फेरि पनि चासो दिएका छन् र युरोपियन युनियन र भारतले संयुक्त विज्ञप्ति जारी गरेर नेपालको संविधानलाई अस्वीकार गर्ने सङ्केत गरिरहेको अवस्थामा अहिलेको अवस्थामा नेपाल सरकारले स्पष्ट रूपमा आफ्नो दृष्टिकोण अगाडि सारेको छ र नेपालको संविधान सबैभन्दा राम्रो उत्कृष्ट छ भनेर नेपालले यतिखेर निष्कर्ष निकालेको छ। नेपाल सरकारको निष्कर्ष पनि आइसकेको छ। त्यसैले आज हामी नेपालको संविधानको बारेमा, अहिलेको सुरक्षाको चुनौतीको बारेमा र मधेसवादी दलले उठाएको मुद्दाको बारेमा आज हामी विशेष चर्चा र परिचर्चा गर्नेछौँ। अहिलेको अवस्थामा संविधान कार्यान्वयनको लागि के के चुनौती छ त? हाम्रो बीचमा यो देशको सफल र कुशल गृहमन्त्री शक्तिबहादुर बस्नेत हुनुहुन्छ। म गृहमन्त्रीलाई आजको कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु। गृहमन्त्री, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्थामा संविधानमाथि चौतर्फी आक्रमण सुरु भयो नि, किन?
अब यो चौथरी आक्रमण भन्दा पनि यो कार्यान्वयनमा एउटा सहज कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेको छ।
तर कार्यान्वयन हुन सकेको छैन नि त संविधान।
होइन, कार्यान्वयन भइराखेको छ। संविधान कार्यान्वयनको तीनवटा पक्ष छन्। संविधानले गरेको व्यवस्था अनुसार कतिपय विषयमा हामीले संविधानको संशोधन पनि गऱ्यौँ नि। संविधानको संशोधनलाई म संविधानको कार्यान्वयनको प्रक्रिया भनेर ठान्छु। एक,
तर मधेसी मोर्चाले आजको दिनमा छ नि यो संविधानलाई पूर्ण रूपमा स्वीकारेकै छैन नि। तपाईँलाई थाहा छ नि त, उनीहरूले त संविधान मान्दैनौँ भनेर भनिरहेका छन् नि गृहमन्त्री हो।
यसलाई दुःखद मान्नुपर्छ। मेरो विचारमा उहाँहरू अहिले संविधानमा कतिपय विमति त होलान्, सबैका विमति छन् नि त। म भन्छु नेपाली काङ्ग्रेसका विमति होलान्, किनभने नेपाली काङ्ग्रेसलाई यो संविधान समाजवाद उन्मुख भयो भन्दैदा गुनासो छ काङ्ग्रेसको। अब एमालेका त्यस्तै गुनासो होलान्। माओवादीलाई यो कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित गरेर भइदिएको भए राम्रो हुन्थ्यो। माओवादीको रिजर्भेसन अहिले पनि छ। कमल थापाजी हुनुहुन्छ, हाम्रो उप प्रधानमन्त्रीजी हुनुहुन्छ, माननीय उप प्रधानमन्त्री, उहाँको पार्टीलाई यो गणतन्त्र र सङ्घीयताप्रति नै अलिअलि रिजर्भेसन छ, अलिअलि होइन रिजर्भेसन छ। भनेपछि मधेसका पार्टीहरूका पनि आफ्नो रिजर्भेसन होलान्, त्यसलाई चाहिँ स्वाभाविक मान्न सकिन्छ। तर आधारभूत रूपमा स्वीकार गर्ने कि नगर्ने भन्ने प्रश्न हो नि। आधारभूत रूपमा नै संविधानलाई अस्वीकार गर्नुपर्ने मैले कुनै कारण देख्दैन।
तर विश्वले पनि त नेपालको संविधानलाई पूर्ण रूपमा मानेको छैन नि आजको दिनमा। स्पष्ट रूपमा भारत र युरोपियन युनियनको वक्तव्य आयो, नेपालको संविधानलाई उनीहरूले पूर्ण रूपमा अस्वीकार गरेको त तपाईँले देखिसक्नुभयो नि। ब्रसल्समा त्यो भयो, त्यत्रो घटना भयो गृहमन्त्रीज्यू,
होइन, उहाँ होइन, यो संविधान कार्यान्वयन नेपालमा हुने हो। हेर्नुहोस्, संविधान नेपालको लागि हो चाहिने, नेपालको संविधान हो यो, नेपाली जनताको लागि हो र यो कार्यान्वयन हुने पनि नेपालमा हो। त्यस कारणले नेपाली जनताको एक्सेप्टेन्सको बारेमा, नेपाली जनताको स्वीकृति र को लेभल कहाँ छ भनेर हेर्नु नै आवश्यक हुन्छ। पहिलो कुरा, मैले जहाँसम्म अघि मधेसको बारेमा चर्चा गर्दै थियौँ, मेरो भनाइ के भने उहाँहरूका पनि सबै कुरा लागू नभएका होलान्, म यो कुरालाई मान्छु, उहाँहरूका रिजर्भेसन होलान्, तर आधारभूत रूपमा नै यो संविधानको औचित्यमाथि प्रश्न गर्नुपर्ने अवस्था र कारण म कुनै तरिकाले देख्दैन। किनकि आज उहाँहरूले उठाइराखेको एउटै विषय बाँकी भनेको सीमाङ्कन, त्यो पनि कतिपय जिल्लाको सन्दर्भमा हो। कतिपय जिल्लाको सीमाङ्कनमा नमिलेका विषयहरूमा उहाँहरूको रिजर्भेसन छ, असहमति छ। त त्यो उहाँहरूको असहमतिको व्यवस्थापनको लागि राजनीतिक समिति पनि निर्माण गरिएको छ।
तर त्यसले काम गरेको छैन नि त।
हो, त्यो काम गर्नको लागि उहाँहरू त्यहाँ सहभागी भएपछि उहाँहरू त्यहाँ सहभागी भएर त्यहाँका जनताको राय सुझाव पनि लिने, सम्बन्धित क्षेत्रका जनताको राय सुझाव पनि लिने, त्यसपछि विज्ञहरूको सल्लाह सुझाव पनि लिने, सरकारवाला राजनीतिक पार्टीका प्रतिनिधिहरू पनि बसेर छलफल गर्ने र एउटा टुङ्गोमा पुग्ने उपाय हो क्या।
तर कमल थापाको नेतृत्वमा बनेको पोलिटिकल मेकानिजममा मधेसवादी दलले आफू नरहने कुरा स्पष्ट रूपमा भनेको छ र अहिलेको अवस्थामा समस्याको समाधान पनि हुँदैन भनेर भनिसकेपछि तपाईँहरू यसलाई विघटन गर्नुहुन्न अहिलेको अवस्थामा?
अब फेरि अर्को बनेपछि यो पनि मान्दैनौँ भन्नुभयो भने त्यो पनि विघटन गर्ने, अनि कतिवटा बनाउने र कतिवटा विघटन गर्ने,
किनभने संहिताको टुङ्गो त लगाउनु छ, तपाईँले छिनोफानो त गर्नु छ, अब छिटोभन्दा छिटो। देश त यतिखेर छ नि अन्यलतामा छ, अप्ठ्यारोमा छ गृहमन्त्रीज्यू।
यो जरुरी छ, जरुरी छ, यो मान्छु म यो कुरा मान्छु। अब यो विषयमा ल ठिक छ, उहाँहरूलाई कुनै व्यक्ति विशेषको कारणले समस्या परेको हो भने त्यो छलफल गर्न पनि सकिएला, तर
किनभने कमल थापा भनेको संहिता विरोधी, गणतन्त्र विरोधी नेता हो नि त।
होइन। अब किनभने त्यो समिति छ,
तपाईँहरूले संहिताको जिम्मा किन कमल थापालाई दिनुभयो आजको दिनमा?
त्यो समिति छ, उहाँले यो उहाँका विमति हुँदाहुँदै पनि यो संविधानलाई स्वीकार गरेर आउनु भएको छ। उहाँ विमति त सबैका धेरै विषयमा विमति छन्, के गर्नुहुन्छ? मैले अघि भने नि, नेपाली काङ्ग्रेसको यो संविधानको चरित्र समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो भन्दा कङ्ग्रेसले आफ्नो रिजर्भेसन राखेको छ। यो प्रत्यक्ष निर्वाचित होइन, यो कार्यकारी प्रमुख नहुने सिस्टममा माओवादीले रिजर्भेसन राखेको छ। हो, असहमति त धेरैका धेरै ठाउँमा छन्, तर पनि सबैले के गर्यो भने मूल रूपमा यो संविधानलाई स्वीकार गरेर गयो।
तर कमल थापाले राप्रपा नेपालको केन्द्रीय समितिको बैठकमा स्पष्ट रूपमा हिन्दू राज्य बनाउनको लागि आजको दिनमा संविधान संशोधन गर्नुपर्छ भनेर निर्णय गरिसकेको अवस्थामा तपाईँहरू कमल थापालाई सँगै लिएर जान सक्नुहुन्छ?
प्रश्न त त्यसो भए त कसैले कसैसँगै सहकार्य नगर्ने कुरा हुन्छ। किन भन्नुहुन्छ भने कङ्ग्रेसलाई आफ्नो रिजर्भेसन राख्नुको अर्थ त्यो राख्नुको लागि होइन नि, उसले पनि जनताबाट अभिमत लिएर त्यसलाई संशोधन गर्न सकियोस् भन्ने पनि होला, अरू पार्टीको पनि त्यो होला। कमल थापाजीले पनि संविधान संशोधनको कुरा गर्नुभयो, सडकमा आन्दोलन गर्ने कुरा गर्नुभएको हो भने त त्यो अर्को कुरा हुनसक्छ। होइन, संविधान संशोधनको लागि पहल गर्ने भन्दाखेरि उहाँहरूले व्यवस्थापिका संसदभित्र व्यवस्थापिका संसदका सदस्यहरूलाई यो कुरा बोध गराएर, यो कुरा बुझाएर दुई तिहाई बहुमत बनाएर संविधान हामी संशोधन गर्छौँ भन्ने स्पिरिटमा हो भनेपछि संविधानले त्यो सुविधा त दिएकै छ नि।
त्यसमा अहिलेको अवस्थामा छ नि संविधान कार्यान्वयन गर्नको लागि सुरक्षाको चुनौती पनि छ। मधेसमा त यतिखेर अब फेरि पनि आन्दोलनको कुरा चलिरहेको छ,
ठिकै छ, हामी यसको व्यवस्थापन गर्छौँ,
कसरी गर्न सक्नुहुन्छ त्यसको व्यवस्थापन? अहिलेको अवस्थामा सुरक्षाको चुनौतीलाई तपाईँ कसरी सामना गर्नुहुन्छ?
किन पहिलो कुरा अहिले पनि हामी वार्ताद्वारा, संवादद्वारा, छलफलद्वारा समस्याको समाधान गरौँ भनेर भनि नै राखिराखेका छौँ। राज्यका सबै अङ्गहरूमा समावेशी समानुपातिक प्रतिनिधित्वको विषयलाई सामाजिक न्यायको हक अन्तर्गत राख्ने भनेर उहाँहरूले उठाउनु भएको विषयलाई विभिन्न औपचारिक अनौपचारिक रूपले विभिन्न तहमा भएका छलफलहरूबाट नै हामी निष्कर्षमा पुग्यौँ नि त्यो कुरा
अल्टिमेटम दिइसकेको छ मधेसी मोर्चाले त अब वैशाखबाट आन्दोलन सुरु गर्ने भनेर,
विषयमा। तर आन्दोलन त के नेताहरूले भनेर हुँदैन नि, त्यो कुरा त आम जनताले चाहिँ त्यसको महत्त्व बोध गरिदिनुपर्छ, जनताले त्यसको महत्त्व बोध गर्नुपर्छ, जनताले आवश्यकता बोध गर्नुपर्दछ, जनताद्वारा त्यो अनुमोदित हुनुपर्दछ।
किनभने नेपालको संविधान समावेशी भएन भन्ने मधेसी मोर्चाको भनाइ छ।
के मानेमा भएन, के मानेमा भएन,
गृहमन्त्रीज्यू, अन्तरिम संविधानमा जसरी तपाईँले व्यवस्था गर्नुभएको थियो, नेपालको संविधानमा त तपाईँहरूले त्यो कुरालाई ध्यान दिनु भएन नि, तपाईँहरू पछाडि फर्किनु भयो।
त्योभन्दा अगाडि बढेर, ऋषिजी, म विनम्रतापूर्वक के भन्छु भने कैयन विषयहरूमा अन्तरिम संविधानभन्दा पनि यो संविधान अगाडि बढेको छ। म तपाईँलाई भनौँ, समावेशी भएन, राज्यका सबै अङ्गमा समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गरेको छ। नम्बर 1, प्रतिनिधित्वको हिसाबले पनि त्यहाँ भएको छ निर्वाचन क्षेत्र प्रतिनिधित्वको हिसाबले। दोस्रो कुरा, यी व्यवस्थाहरू लागू गर्नको निम्ति विगतमा संवैधानिक आयोगहरू, निश्चित संवैधानिक आयोगहरू मात्र बनेका थिए। अहिले मधेसी आयोगलाई संवैधानिक आयोगको रूप दिइयो, थारू आयोगलाई संवैधानिक आयोगको रूप दिइयो, महिला आयोगलाई संवैधानिक आयोगको रूप दिइयो, दलित आयोगलाई चाहिँ संवैधानिक रूप आयोगको रूप दियो। अब यो समावेशीकरणको प्रक्रिया होइन भने पर्यो।
शील भएन, प्रतिगामी भयो भन्ने मधेसी मोर्चाको भनाइ छ।
त्यही त, यो त उहाँहरूसँगै सोध्नुपर्ने हो, के के मानेमा भयो प्रतिगामी। अब म
जनताको अधिकार स्थापित भएन, मधेसीको अधिकार, जनजातिको, आदिवासीको।
मधेसी, ल मैले अघि भन्दैछु नि, मधेसी मात्र होइन, मधेसी लगायत सबै जो आफूलाई मार्जिनलाइज भइयो भनेर महसुस गरिराखेको छ, त्यो सबै जाति, क्षेत्र, समुदायले राज्यका सबै अङ्गहरूमा समानुपातिक समावेशी प्रतिनिधित्व गर्न पाउने हकलाई हरेक नागरिकको सामाजिक न्यायको हक हो र त्यो उसको मौलिक अधिकार हो, मौलिक हक हो भनेर उल्लेख गरिएको छ। कसरी यो त्यो प्रतिगामी भयो, जनविरोधी भयो यो कुरा? त्यसै गरी मैले भने अघि सबै यो कुरा संविधानका यी प्रावधानहरूलाई कार्यान्वयन गर्न सजिलो होस् भनेर, कार्यान्वयनको सजिलो मात्र होइन, सुनिश्चितताको निम्ति संवैधानिक आयोगहरूको बनाइयो।
गृहमन्त्रीज्यू, तर मधेसमा यतिखेर छ नि संविधानलाई लिएर जुन किसिमको बहस तपाईँलाई थाहा छ नि जारी छ र अतिवादी शक्तिहरू पनि यतिखेर मधेसमा सक्रिय भएका छन्।
यो कुरा कसरी प्रतिगामी भयो? हजुर,
सीके राउत जसले राष्ट्रियतामाथि प्रहार गरिरहेको छ, आक्रमण गरिरहेको छ, उनीहरूलाई कारवाही गर्न तपाईँहरूले सक्नु भएन नि,
हो। पहिलो कुरा, अहिले संविधानले दुईटा कुरालाई अलिक विशेष जोडका साथ व्यवस्था गरेको छ। जनतामा अन्तर्निहित सार्वभौम सत्ता, शक्तिको स्रोत जनता हो भन्ने मान्यताका विरुद्ध जाने अनुमति संविधानले दिएको छैन।
तर गइरहेको छ मान्छेहरू।
एक। दोस्रो कुरा, मुलुकको भौगोलिक अखण्डता, राष्ट्रको सार्वभौमिकता र स्वाधीनतालाई का विरुद्ध जाने सुविधा पनि संविधानले दिएको छैन। यो दुईटा कुरा बाहेक बाँकी मान्छेका आस्था र विश्वासका प्रश्नहरू छन्। बाँकी यो दुईटा बाहेकका विषयहरूमा जनताको बीचमा गएर संविधानलाई परिमार्जन गर्दै जाने, सुधार गर्दै जाने, संशोधन गर्दै जाने छुट संविधानले दिएको छ र त्यो निकास दिएको छ।
तर सीके राउतले त राष्ट्र विखण्डनको कुरा गर्नु भएको छ नि त आजको दिनमा,
जहाँसम्म म यही कुरा भन्दै हुनुहुन्छ, म यसै कुरामा आएँ। अब यो जे गतिविधिहरू भइराखेका छन्, यो संविधानको स्पिरिट विपरीत छ, संविधानको भावना विपरीतको कुरा हो। मुलुकलाई म चाहिँ टुक्राउँछु, अलग राष्ट्र निर्माण गर्छु भनेर भन्ने कुरा कम्तीमा आजको दिनमा नेपालको अहिलेको संविधानले, एक्जिस्टिङ संविधानले त्यो सुविधा दिँदैन, सुविधा दिँदैन।
किनभने मधेसलाई भिन्नै राष्ट्र बनाउनु पर्छ भनेर यतिखेर केही पक्षहरूले जसरी सीके राउतहरूले आन्दोलन सुरु गरेका छन्, उनीहरूलाई तपाईँले समात्नुहुन्न, कारवाही गर्नुहुन्न,
त्यो नेपालको हितमा छैन, त्यो नेपालको हितमा छैन, त्यो नेपाली जनताको हितमा छैन यो कुरा। र अहिलेको संविधानको भावना अनुकूल छैन, भावना प्रतिकूल छ। त त्यस कारणले यी गतिविधिहरूलाई राज्यले स्वीकार गर्दैन, चुप लागेको छैन।
त राज्य चुप लागेर बसेको छ नि त।
अझै पनि उनीहरूलाई तपाईँले प्रोत्साहन गरिरहनु भएको छ।
चुप लागेको छैन, चुप लागेकै छैन। राज्यले यी कुराहरूलाई स्वीकार गर्दैन। मैले प्रष्ट शब्दमा भनिराखेको, मैले प्रष्ट शब्दमा भनिराखेको छु, यो संविधानको भावना विपरीत छ, नेपाल राष्ट्र र नेपाली जनताको भावना र हित विपरीतको कुरा हो।
तपाईँले अनुसन्धान गर्नु भएको छ यतिखेर?
गर्दैन,
राष्ट्रियतामाथि आक्रमण गर्नेहरूलाई सरकारले स्वीकार्दैन,
स्वीकार गर्दैन, चुप लागेर पनि बसिरहेको छैन।
उनीहरूलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ, कानुनको दायराभित्र ल्याउन सक्नुहुन्छ सिके राउतहरूलाई तपाईँहरू?
मैले भनिसकेँ यो कुरा। कानुनको दायरामा रहनुपर्छ भनेर राज्यले चाहिँ अपिल गर्छ सबैलाई।
यदि रहन सकेन, रहन चाहेन भने उनीहरूलाई के गर्ने त गृहमन्त्रीज्यू?
संविधान बमोजिम, कानुन बमोजिम, संविधान बमोजिम र अब त्यसपछि राज्यको दायित्व संविधानको कार्यान्वयन गर्नु हो, कानुनको कार्यान्वयन गर्नु हो।
संविधान कार्यान्वयन गर्नको लागि तपाईँहरूले जसरी आज पहल गरिरहनु भएको छ नि त,
संविधान र कानुनले गरेको व्यवस्था अनुसार
किनभने देशको सार्वभौम र राष्ट्रिय अखण्डतामाथि आक्रमण गर्नेलाई तपाईँहरू त आजको दिनमा स्वीकार्नुहुन्न।
मैले अघि भनिसकेँ, यो कुरा प्रष्ट भनिसकेँ। मुलुकलाई विखण्डन गर्ने कुरा, मुलुकलाई टुक्राउने कुरा नेपाल राष्ट्रको हित विपरीत छ, नेपाली जनताको भावना र हित विपरीत छ। अहिले नेपालको संविधानले गरेको व्यवस्था विपरीत छ। त्यसकारण राष्ट्रको जनताको हित विपरीत र संविधानले गरेको व्यवस्था विपरीतका गतिविधिहरूलाई स्वीकार गर्दैन। अब त्यो अवस्थामा कसैले गर्यो भने के गर्छ भन्दा संविधान र कानुनले गरेको व्यवस्था अनुसार त्यसको कार्यान्वयन गर्छ।
भइरहेछ नि त गृहमन्त्रीज्यू, गतिविधि त भइरहेछ, इन्टरभ्यू दिइरहेछ खुलम खुला, तर तपाईँहरूले समात्न सक्नु भएको छैन।
यो कुरा मैले अघि भने सरकार चुप लागेर बसेको छैन, कानुनी प्रक्रिया, कारवाहीको प्रक्रिया अगाडि बढाइराखेको छ, कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाइराखेको छ।
तर संहिता पनि त आजको दिनमा चुनौती हुन सक्छ नि, कार्यान्वयन गर्नको लागि समस्या आउन सक्छ नि।
संविधान निर्माण आफैमा चुनौतीपूर्ण एउटा व्यवहार थियो, त्यो चुनौतीको एउटा अध्याय थियो भन्न सकिन्छ, एउटा खण्ड थियो भन्न सकिन्छ। त्यो खण्डको हामीले सामना कुशलतापूर्वकै गऱ्यौँ, जिम्मेवारीपूर्वकै गऱ्यौँ। अब यसको कार्यान्वयन गर्ने दोस्रो खण्ड छ, त्यो दोस्रो खण्ड पनि त्यो आफैमा चुनौतीपूर्ण छ, चुनौती रहित छ मलाई यस्तो लाग्दैन, तर त्यो कार्यान्वयन हुन्छ। र त्यो भित्र आउँदा तपाईँले भनेको सङ्घीयताको विषय होलान्, अरू धेरै विषयहरू होलान्, केही न केही चुनौतीहरू त हुन्छन्।
त्यसो भए अहिलेको अवस्थामा
हरेक उपलब्धिले चुनौती बोकेर लिएर आएको हुन्छ। हेर्नुहोस्,
फेरि पनि मधेसमा तपाईँलाई थाहा छ सशस्त्र समूहहरूले आफ्नो छ नि गतिविधिलाई तीव्रता दिइरहेका छन्। अब तपाईँको ध्यान त्यतातिर केन्द्रित भएको छ कि छैन गृहमन्त्रीज्यू?
सबैतिर केन्द्रित भएको छ, त्यतातिर पनि केन्द्रित भएको छ, सबैतिर पनि केन्द्रित भएको छ।
उनीहरूसँग वार्ता गर्नुहुन्छ कि एक्सन गर्नुहुन्छ तपाईँ?
पहिलो प्राथमिकता संवादद्वारा, छलफलद्वारा समस्याको समाधान गर्ने, विवादित विषयहरूको निरूपण गर्ने हो। सरकार हिजो पनि त्यही कुरा गरिराखेको थियो, आज पनि हामी त्यही कुरा गरिराखेको थियौँ। तर यसो कुरा गरिराख्दा फेरि समाजमा ल एन्ड अर्डर मेन्टेन गर्ने कुरा, कानुनको कार्यान्वयन गर्ने कुरा, जनताको जीवनको रक्षा गर्ने कुरा त्यो राज्यको दायित्वको विषय हो र त्यो दायित्वबाट एक मिनट पनि सरकार पन्छिन मिल्दैन, सरकार पन्छिँदैन पनि।
त्यसो भए सशस्त्र समूहलाई तपाईँ वार्तामा ल्याउने तयारी गर्दै हुनुहुन्छ आजको दिनमा।
हो, हरेक राजनीतिक मुद्दाहरूलाई पहिला कुरा त ती राजनीतिक मुद्दा को कोसँग छन् भनेर छिनोफानो गर्नुपर्ने हुन्छ। हरेक राजनैतिक मुद्दाहरूको व्यवस्थापन छलफल र संवादको माध्यमबाट हुनुपर्दछ, हामी यो ठान्दछौँ। जनताका बीचका हरेक जनताको बीचका असमझदारीहरूको निरूपण संवाद र छलफलको माध्यमबाट हुनुपर्दछ भन्ने कुरामा पनि हामी स्पष्ट छौँ। मैले अघि भनिसकेँ, यो कुरा गरिरहँदा जनताको जीवनको रक्षा गर्ने कुरा, कानुनको कार्यान्वयन गर्ने गराउने कुरा र यो जिम्मेवारीबाट सरकार एक मिनट पनि पन्छिन मिल्दैन।
तपाईँ सुरक्षा नीतिमा व्यापक रूपमा परिवर्तन गर्ने तर्खरमा हुनुहुन्छ कि संविधानले निर्देशित गरेको अनुसार काम गर्नुहुन्छ?
संविधान नयाँ बनेको छ, त्यसकारण सुरक्षा नीति परिवर्तन हुन्छ, कुरा त सफा छ। त्यो त्यसकारण संविधान एकातिर र म अर्कोतिर भन्ने होइन।
त्यसको लागि तपाईँ के गर्दै हुनुहुन्छ त आजको दिनमा?
नयाँ संविधान जारी भएको आजको सन्दर्भमा नयाँ सुरक्षा नीति तय गर्ने, तर्जुमा गर्ने काम हामीले अगाडि बारेमा, आन्तरिक सुरक्षा नीतिको बारेमा हामीले काम धेरै अगाडि बढाइसकेका छौँ।
तपाईँहरू छलफल गर्दै हुनुहुन्छ उसो भए नयाँ सुरक्षा नीतिको लागि,
एउटा कार्यदल निर्माण गरेर मन्त्रालय स्तरबाट आन्तरिक सुरक्षा नीति तर्जुमा गर्नको लागि त्यो कार्यदलले करिब करिब आफ्नो काम अन्तिम चरणमा पुर्याएको छ। राष्ट्रिय सुरक्षाको बारेमा राष्ट्रिय सुरक्षा परिषदले यो काम गर्छ, हैन?
तर देशको सुरक्षा नीतिको बारेमा तपाईँको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि त गृहमन्त्रीको पनि।
त्यो रक्षा मन्त्रालय, मैले त्यही भन्दा हो, ठिक हो नि, आन्तरिक सुरक्षा नीति मैले त्यही भने आन्तरिक सुरक्षा नीति हो त्यो, देशभित्रको आन्तरिक शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ आवश्यक पर्ने त्यो आन्तरिक शान्ति सुरक्षाको नीतिको तर्जुमा अहिले नयाँ संविधानको भावना अनुकूल, नयाँ संविधानले निर्दिष्ट गरे अनुरूप हामी त्यो नयाँ सुरक्षा नीति, आन्तरिक सुरक्षा नीति तर्जुमाको काम धेरै अगाडि बढाएका छौँ। मैले अघि भने कार्यदल निर्माण गरेर त्यो कुराको करिब करिब अन्तिम चरणतिर हामी आइपुगेका छौँ। त्यसै गरी अब आन्तरिक सुरक्षा नीतिको कार्यान्वयन गर्ने प्रसङ्गमा अब सुरक्षा निकायहरूको अब गृह मन्त्रालय अन्तर्गतका सुरक्षा निकायहरूको पुनर्संरचना कस्तो हुन्छ, सङ्घीय व्यवस्था अन्तर्गत अब प्रहरी सङ्गठनहरूको संरचनागत व्यवस्था के हुन्छ भन्ने लगायतका विषयमा पनि एउटा निष्कर्षमा पुग्नको लागि हामीले अर्को एउटा कार्यदल बनाएका थियौँ। यो पुनर्संरचनासँग सम्बन्धित, सुरक्षा निकायको पुनर्संरचनासँग सम्बन्धित गृह अन्तर्गतका त्यो काम पनि करिब करिब कार्यदलले अन्तिम टुङ्गोतिर पुर्याइराखेको छ र त्यो विषयलाई पनि हामी टुङ्गोमा करिब करिब म भर्खरै केही दिन अगाडि कार्यदलका साथीहरूसँग बसेको थिएँ र उहाँहरूको कामको प्रगतिको रिपोर्टिङ उहाँहरूले गर्नुभएको थियो। त्यो अन्तिम टुङ्गोतिर पुरा अवश्य
शान्ति सुरक्षा तपाईँको कार्यकालमा साँच्चीकै जनताले प्राप्त गरे,
म 100% जनता सन्तुष्ट छन् अथवा 100% मैले मेरो कार्यभार पुरा गरेको छु, म यो दाबी नगरौँ अहिले। तर म ढुक्कसँग र दृढता म चाहिँ बेचकिचाट के कुरा गर्छु भने आपूर्ति व्यवस्था असहज भएको एउटा विशेष परिस्थिति, मधेसमा आन्दोलनको एउटा विशिष्ट अवस्था र संविधान कार्यान्वयन गर्नुपर्ने एउटा विशेष परिस्थितिको बीचमा शान्ति सुरक्षा कायम गर्ने कुरा आफैमा एउटा विशिष्ट अभिभारा थियो, विशेष अभिभारा थियो। यो सामान्य अवस्थाको जस्तो थिएन। यसका निम्ति कि यो विशेष अवसर पनि थियो, यस दृष्टिले हेर्दा यो विशेष चुनौतीको अवस्था पनि थियो। तर यो विशिष्ट र चुनौतीपूर्ण यो विशेष परिस्थितिमा मुलुकको शान्ति सुरक्षाको आजको अवस्था जहाँनिर छ,
त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ उस भए?
असन्तोष हुनुपर्ने मैले कुनै कारण देख्दैन।
तर पार्टीभित्रको आलोचना भयो नि त, गृहमन्त्री असफल भयो भनेर भन्न थाल्यो नि त पार्टी कार्यकर्ताले।
होइन, कोही एउटा को पार्टी कार्यकर्ता कसले भन्यो भन्ने कुरा, केही कतिपय को को मान्छेले भन्यो भन्ने कुरा पार्टीभित्र बाहिर भने पनि होलान्। तर म चाहिँ दाबीका साथ के भन्छु भन्दाखेरि मैले अघि भने मधेस आन्दोलनको विशेष परिस्थिति, आपूर्ति व्यवस्था असहज भएको विशेष परिस्थिति, संविधान कार्यान्वयन गर्नुपर्ने विशेष परिस्थितिमा को सुरक्षा व्यवस्था आजको जे छ मुलुकको, म विगत र वर्तमानलाई चाहिँ तुलना गरेर हेर्नको निम्ति पनि म सबैसँग आग्रह गर्छु, तुलना गरेर हेर्न। काठमाडौँ उपत्यकाभित्रको शान्ति सुरक्षाको हिजोको अवस्था र आजको अवस्था, मधेसमा भएको आन्दोलनको व्यवस्थापन म त भन्छु सन्तुलित ढङ्गले भयो हो। त्यो कुरा गरिराख्दा दुई प्रकारका असन्तुष्टिहरू र आरोपहरू आउने पनि गर्थ्यो। एउटाले भन्थ्यो मधेसमा सरकारले
मधेसमा तपाईँले दमन गर्नुभयो भन्ने पनि त आयो नि त चर्चा।
दुईटै थियो, दुईटा थियो क्या। म त ऋषिजी, म विनम्रतापूर्वक के भन्छु भने एक थरी मान्छेले के भने सरकार सुतेर बसेको छ, मधेसमा आगो बलिराखेको छ, सरकारले केही पनि चाहिँ कदम बढाएको छैन, एक थरीले यो ढङ्गले आलोचना गरे। अर्को थरीले के भन्यो भने मधेसमा बढी बल प्रयोग भयो, ज्यादती भयो, एक थरीले यो ढङ्गले पनि असन्तुष्टि जाहेर गर्यो। तर मैले सधैँभरि के भने भने यी हरेकका आआफ्ना पर्सेप्सन हुन्, आआफ्ना कोणहरू हुन्, तर राज्यको तर्फबाट, सरकारको तर्फबाट जति भूमिका जसरी निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका त्यही रूपमा मात्रै निर्वाह भयो। त्यस कारणले मधेस आन्दोलनको पहिलो एउटा चरण सही ढङ्गले व्यवस्थापन भयो। यस अर्थमा सरकार सफल या असफल, म भन्छु सफल हो। दोस्रो कुरा, तपाईँ काठमाडौँ उपत्यकाको आपूर्ति व्यवस्थाको कुरा, आपूर्ति व्यवस्थाको विषयमा कुरा गर्दा हामीसँग दुईटा अप्ठ्यारा थिए। मैले जहिलेसुकै दुईटा कुरा भन्ने गरेको थिएँ। सरकारसँग एउटा जिम्मेवारी थियो, आपूर्ति व्यवस्थाको अभावमा जनजीवन अस्तव्यस्त नबनोस्, अस्तव्यस्त बन्न नदिने एउटा सरकारको जिम्मेवारीको विषय थियो। आपूर्तिको असहज व्यवस्थाको अवस्थामा कोही दुई चारजना मान्छेले त्यसको अनुचित लाभ लिने र जनतामाथि चर्को भार चाहिँ पर्ने स्थिति आउन दिनुहुन्न, यो दुईटै जिम्मेवारी एकैसाथ पुरा गर्नुपर्ने स्थितिमा त्यो सन्तुलित ढङ्गले पुरा भएको छ।
तपाईँले पुरा गर्नुभयो, तर पार्टीका नेताले तपाईँमाथि किन आक्रमण गरेका त? उनीहरूले किन असहमति व्यक्त गरे त?
होइन व्यक्ति,
गृहमन्त्री शक्तिबहादुर बस्नेतले पार्टीको चाहना अनुसार काम गरेन भनेर किन बहसको विषय बनाए त गृहमन्त्रीज्यू?
तर तपाईँलाई म अहिले यो विषयमा धेरै कुरा गर्न चाहेन ऋषिजी, तर मैले यति मात्रै भन्छु, संसारमा कुनै पनि सही काम आलोचना रहित कहीँ भएको छैन, आलोचना रहित कहीँ पनि भएको छैन क्या। तपाईँ राम्रोभन्दा राम्रो काममा पनि 100% सहमति जुटेको इतिहासको कुनै एउटा रेकर्ड देखाउँदैन हुँदैन, रेकर्ड देखाउनु।
उसो तपाईँलाई हटाउनु पर्छ भनेर किन पार्टीमा बहसको विषय बनाइयो त आजको दिनमा?
पार्टीमा छलफलको निम्ति कसैलाई आफ्नो मनका कुराहरू पनि लाग्यो होला, तर अहिले यो बहसको विषय बनेको छैन।
उसो भए गृहमन्त्री परिवर्तन हुँदैन हाम्रो देशमा आजको दिनमा, जनताले आश्वस्त भए हुन्छ।
अहिले किन हुन्छ यो हल्लाका पछि चाहिँ दौडिनुको कुनै जरुरी छैन। अब मैले त अस्ति को साथीले यहाँ मिडियाले यस्तो लेखा रहेछ भन्दै थियो, अप्रिल फुल होला भनेर भने, मैले कसैले अप्रिल फुल मनायो होला नि भनेर भनेको थिएँ।
तर आजको दिनमा एउटा कुरा नेपाली जनतालाई तपाईँले आश्वस्त पारिदिनुपर्छ, सुरक्षा निकायको बिचमा समन्वय छ, तपाईँलाई सहयोग भएको छ।
छ छ छ। सुरक्षा निकायको बिचमा समन्वय भइराखेको छ।
सशस्त्र प्रहरी अथवा नेपाल प्रहरी सबैको तपाईँलाई सहयोग र समर्थन छ।
म तपाईँलाई भन्छु, हो सहयोग भएको छ। सुरक्षा निकायहरूको बिचको समन्वय पनि सहज र सौहार्दपूर्ण छ। हामी के यही हप्ता मात्रै पनि जोइन्ट प्र्याक्टिस गर्दैछौँ नेपाल प्रहरी र सशस्त्र प्रहरी।
उसो भए तपाईँलाई कतैबाट अवरोध छैन आजको दिनमा।
यही हप्तामा हामी नेपाल प्रहरी र सशस्त्र प्रहरीको जोइन्ट प्र्याक्टिस पनि हामी गर्दैछौँ।
एआइजीहरूलाई तपाईँ कहिलेसम्म पुनर्बहाली गर्नुहुन्छ त? अदालतले त भनिसकेको छ,
होइन, अदालतको आदेश कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेको छ,
त्यो अगाडि बढ्छ। उस भए त्यसो अहिलेको अवस्थामा छ नि नेपाल प्रहरीमा राजनीतिकरण हुन दिनुहुन्न तपाईँ सुरक्षा निकायमा।
राजनीतिकरण गर्नु हुँदैन। मुलुकको यो विषम परिस्थितिमा, यो विशेष परिस्थितिमा हामीले राज्यका सबै विङ्सलाई सुदृढ गरेर जानुपर्छ। हामीले यसलाई चाहिँ स्वच्छ बनाएर लैजानु पर्दछ। यसलाई हामीले अझ बढी सक्षम बनाएर लैजानु पर्दछ।
उसमा नेपाल प्रहरीमा तलमाथि हुँदैन, काखा पाखा हुँदैन, राम्रा मान्छेले राम्रा ठाउँ पाउँछन्।
काखा पाखा त हुँदैन, नेपाल प्रहरीमा पनि हुँदैन, एकदम जरुर यो नेपाल प्रहरीमा पनि हुँदैन, यो सशस्त्र प्रहरीमा पनि हुँदैन, अरू अरू प्रशासनमा पनि हुँदैन।
किनभने जवानलाई पनि तपाईँले उपयुक्त ठाउँमा आजको दिनमा सौरा बौडा गर्नु भएको छ। प्रहरीको मनोबल उच्च बनाउनको लागि तपाईँले केही गर्नु भएको छ?
हामीले काम गर्नेलाई तपाईँ अहिले यो कुरा भन्नुहोस्, तपाईँ सरुवा गर्दा, बढुवा गर्दा, अरू गर्दा कुनै पनि प्रकारका अवाञ्छित गतिविधिहरू हुन पाएका छैनन्। यो गौरव गर्नुपर्ने विषय हो।
उसमा आइजिपीले तपाईँलाई सहयोग गर्नु भएको छ,
अब त सङ्गठन प्रमुखले सहयोग गर्नु भएको छैन भनेर भन्नुहुन्छ, सन्तुष्ट भएर त सहकार्य अगाडि बढिरहेको छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ कार्यशैलीप्रति? तपाईँको असन्तुष्टि छैन?
असन्तुष्टि भएपछि त कसरी यो सहज ढङ्गले अगाडि बढ्थ्यो?
भारत र युरोपियन युनियनले नेपालको संविधानलाई अस्वीकार गरिसकेपछि नेपाल भारत सम्बन्धमा दरार आउने हो कि? किनभने तपाईँ त भारत गएर आउनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीसँग। अब नेपाल भारत सम्बन्धमा अहिलेको अवस्थामा छन् केही चुनौती देख्नुहुन्छ तपाईँ?
होइन, अब नेपाल भारत सम्बन्धको विषय मलाई यो असहज परिस्थिति नै बन्नुपर्ने जरुरी मैले चाहिँ देखिरहेको।
मन्त्री परिषदको बैठकमै त्यसलाई विषयवस्तु बनाउनु पर्ने थियो र भारत र युरोपियन युनियनको वक्तव्यलाई
म यो त तर त्यो अर्को कुनै दुईवटा देशको विषयमा छलफल भइराखेको सन्दर्भमा नेपालका विषयमा त्यो स्तरको टिप्पणी पनि जरुरी थियो कि थिएन भन्ने कुरा त स्वतः आउँछ।
त हल्का फुल्का निर्णय भएन र नेपाल सरकारको?
होइन, हल्का फुल्का होइन, यसलाई हल्का फुल्का पनि भन्न मिल्दैन, किनकि नेपालको सन्दर्भमा अरू कुनै देश विशेषका बारेमा छलफल भइराखेको बेलामा अब नेपालको बारेमा त छलफल हुनुलाई पनि अन्यथा मानिँदैन, तर
युरोपियन युनियन र भारतले नेपालको संविधानमाथि आक्रमण गरेकै भनी सरकारको निष्कर्ष हो त।
आक्रमण नै गरेको भनेर हामीले भनेका छैनौँ। तर त्यो
तर तपाईँले अनुचित भन्नुभएको छ नि त, सार्वभौमतामाथि आक्रमण भनेर नेपाल सरकारले भनेको छ नि त।
चाहिँ उपयुक्त थिएन भन्ने कुरा नै, त्यो उपयुक्त थिएन भन्ने कुरा नै हामीले भनिरहेका छौँ। त्यो त प्रश्न कुरा हो नि, त्यो त स्पष्टै कुरा हो नि त।
यसमा तपाईँहरू अडानमा कायमै रहनुहुन्छ। अब
तर यी सबै विषय जति बेला फेरि यस्ता खालका चाहिँ विषयवस्तुहरू अगाडि आउँछन् अनि यी सबै विषयवस्तुलाई पनि हामीले छलफल हरेक विषयमा जति नजिक भयो नि, तपाईँ सँगै एउटा बेडमा सुत्ने मान्छेहरूको घचपच पनि हुन्छ त्यहाँ सुत्ने बेलामा भने जस्तै हो क्या यो कुरा।
अपरिपक्व कूटनीतिक भएन र गृहमन्त्रीज्यू, यो त
नजिक हुने दुईटा नजिक छिमेकी मुलुकहरूका बिचका सम्बन्धहरूमा कहिलेकाहीँ घचपचहरू देखिन्छन् पनि, तर ती सबै विषयहरूलाई छलफल संवादबाट समस्याको समाधान खोज्दै जानुपर्छ।
देशको शक्तिशाली गृहमन्त्रीले आजको दिनमा शक्तिबहादुर बस्नेतले एउटा कुरा बताइदिनुहोस्, यो सरकार परिवर्तन हुँदैन। उसो भए
सरकार किन परिवर्तन हुने?
केपी शर्मा ओलीको नेतृत्वको सरकारले निर्वाचन गराउँछ?
सरकारले निर्वाचन गराउँछ,
यो सरकारको आयु कहिलेसम्म त?
अर्को निर्वाचन नहुँदासम्म।
एकीकृत माओवादी पार्टीको सहयोग रहन्छ यो सरकारलाई?
एकीकृत माओवादी पार्टी आफै सरकारमा सहभागी भएको छ अनि सहयोग रहन्छ कि रहन्न भन्ने, सहयोग रहन्छ कि रहन्न भन्ने प्रश्न नै हुँदैन।
तर असन्तुष्टि त छ नि, पार्टी अध्यक्ष प्रचण्डको पनि असन्तुष्टि छ नि अहिलेको अवस्थामा।
एकीकृत माओवादी सहभागी भएको सरकारलाई माओवादी पार्टीको सहयोग रहन्छ कि रहन्न भन्ने कुराकै प्रश्न नै हुँदैन क्या यो ऋषिजी, तपाईँले यो प्रश्न नै हुँदैन।
त्यसमा बिचमा परिवर्तन हुँदैन तपाईँहरूको गठबन्धन?
अब कुनै त्यस्तो आकस्मिक अर्को कुनै विशेष परिस्थिति नभएसम्म यो किन परिवर्तनको बारेमा अहिले यो कुनै एजेन्डा नै होइन।
Thank you so much गिरिमन्ज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद।
हस्, नमस्कार।
Indo Global Foundation, your foundation for study in India. One and only perfect consultancy in town to recruit students for study in India. Telephone number 01 2299747.
ल यो पनि आइपुग्यो।
हेलो अङ्कल, धन्यवाद।
बधाई छ, मेरो छोरो तिम्रो निकै सम्मान गर्छ। यो उसको बायोडाटा।
हाई अजय, प्रमोसनको मिठाई नभए पनि कमसेकम तिम्रो अफिसमा मेरो लागि केही भए प्लिज।
अजय दाइ, दाइ मेरो लागि पनि केही गरिदिनुहोस् न, जस्तो कि लाइफ T20 होस् तपाईँको जस्तै।
यदि सुरुवात नै सही छ भने जे पनि सम्भव छ। Jet King Computer Hardware and Networking.
केही बनेर देखाऊ।
Jetking Kathmandu Learning Center, Limitless Private Limited, Suvidha Nagar, Tinkune, Kathmandu, Nepal. Telephone 4111661 6205925. Website www.limitless.edu.np.